राजाले जुन कुरा चाहिँ आफ्नो तरिकाले जुन भन्नुभयो त्यसबाट नेपाली राजनीतिका चाहिँ पात्रहरू सचेत हुनुपर्छ, या त उनीहरूले आफूलाई करेक्सन गर्नुपर्छ है, नभए राज संस्थाले राजाले चाहिँ आफ्नो तरिकाले चाहिँ मुलुकलाई नेतृत्व दिने र नेपाली जनतालाई नेतृत्व दिने गरिकन उहाँले जुन कुरा भन्नुभयो नि, परिवर्तनपछि विकास हुनुपर्छ र प्रगति हुनुपर्छ भने विकास र प्रगतिप्रति राजाको त कमिटमेन्ट रहेछ नि, त्यो गर्नुपर्छ भन्ने कुरा रहेछ नि त, त्यो त देखियो नि त।
हजुर। उहुँ, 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 हो, हो, उहुँ, अँ,
त त्यसो उहाँले त्यो भनेको कुरालाई आधार मान्ने हो भने त यी नेताहरूको विकल्प अब राज संस्थाको खोजी नेपाली जनताले अहिले गरिराखेका देखिन्छ होइन।
उहुँ,
त्यसो भए उनीहरूले उहाँहरूले दमन गर्ने खतरा छ, नेपाली जनतामाथि दमन गर्ने खतरा छ होइन।
हजुर, अँ,
जसरी हिजो चाहिँ त्यो एक दशकको युद्धमा तपाईँको 17,000 मरे भनिएको छ नि, अहिले यो नेताहरूलाई राजाले जस्तै सजिलै उहाँहरूले छोड्ने अवस्था त छैन, छोड्नुहुन्न उहाँहरू, अब हजारौँ मान्छे मारिदिन सक्नुहुन्छ है।
हजुर, छैन, उहुँ, हजुर,
त त्यसपछि के हुन्छ त्यो त तपसिलको कुरा हो।
उहुँ,
त्यो अवस्थामा मुलुकलाई जान दिनु हुँदैन भन्नका निमित्त पनि नेपालका जिम्मेवार राजनीतिक दलका नेताहरू है, जसले यो राष्ट्र अप्ठ्यारोमा पर्यो, यो हाम्रो देशको चाहिँ शासन व्यवस्थाले सही ढङ्गले चाहिँ मुलुकलाई नेतृत्व दिन सकेन, राज संस्था हटाउँदाखेरि मुलुक अरू थप कमजोर भयो।
उहुँ, उहुँ,
त्यसो भएको हुनाले अब राजनीतिक दलभित्रैबाट चाहिँ इमान्दार नेताहरूले चाहिँ राज संस्थालाई एउटा अभिभावकत्व चाहिँ दिने गरिकन र प्रजातान्त्रिक तरिकाले शासन व्यवस्था सञ्चालन गर्ने प्रतिबद्धतासहित पुनः राज संस्थालाई पुनर्स्थापना गरेर राजनीतिक दलहरूले नै, दलका नेताहरूले नै शासन गर्ने एउटा चाहिँ पद्धतिको विकास गरेर जे जे नहुनुपर्ने कुरा भएका थिए र भइरहेका छन् त्यसलाई पूर्ण रूपमा चाहिँ रोक्ने र परिवर्तनपछि जुन कुनै पनि राष्ट्रले र कुनै पनि राष्ट्रको जनताले जुन अपेक्षा गरेको हुन्छ त्यो अपेक्षालाई चाहिँ सम्बोधन गर्ने है गरिकन राजाको चाहिँ कार्यक्रम के हो हैन, राजनीतिक दलका नेताहरूको कार्यक्रमको एउटा टेबलमा बसेर बनाउन, देश बनाउनलाई त कुनै एउटा व्यक्तिले कुनै एउटा संस्थाले मात्रै त अब त सक्दैन, जनता चाहिन्छ हैन।
उहुँ, उहुँ, अँ, उहुँ, अँ, उहुँ, सक्दैन, उहुँ,
जनता के चाहन्छन् त्यसका आधारमा चाहिँ राजनीतिक दलका नेताहरूले र राज संस्थाले राजाले एकै ठाउँमा बसेर कार्यक्रम बनाएर देश चलाउने चाहिँ एउटा उन्नत र लोकतान्त्रिक एउटा स्थितिको विकास नगर्ने हो भने मुलुकमा ठुलो मुठभेड हुन्छ, अब मान्छे मारिन्छन्।
उहुँ, अँ, उहुँ,
र त्यसपछि चाहिँ के हो, हाम्रै आन्तरिक चाहिँ राष्ट्रिय सुरक्षा तागतले चाहिँ या त मुलुकलाई चाहिँ आफ्नो कब्जामा लिने चाहिँ खतरा हुन्छ, या त बाह्य चाहिँ अब त्यति गर्दा पनि कन्ट्रोल हुन सकेन भने स्थिति त्यसपछि चाहिँ बाह्य हस्तक्षेपको खतरा हुनसक्छ, सैन्य रूपमा हुनसक्छ।
अँ, उहुँ,
जस्तै भूकम्प गएको बेलामा एकैचोटि फ्याट फ्याट होइन, अमेरिकनदेखि लिएर चिनियादेखि लिएर इन्डियन सेनाहरू आए नि, त्यो स्थिति निर्माण हुनसक्छ है।
हो, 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 अँ,
त्यो खतरामा मुलुकलाई जान दिनु हुँदैन।
उहुँ,
यसबारेमा चाहिँ राज्यका महत्त्वपूर्ण सुरक्षा अङ्गहरूले पनि जवाबदेही हुनुपर्छ, राजाले पनि जवाबदेही हुनुपर्छ र राजनीतिक दलका जिम्मेवार नेताहरूले पनि जवाबदेही हुनुपर्छ है।
उहुँ,
अब यो जथाभावी बोल्ने, कहिले केही भन्ने कहिले केही भन्ने, बोलीको ठेगान नहुने होइन, आन्दोलन र क्रान्तिको नेतृत्व पनि गर्ने, जे मन लाग्यो त्यही गर्ने, यो खालका चाहिँ मान्छेहरूको भर परेर यो व्यवस्था धानिँदैन र त्यो लोकतन्त्र पनि हुँदैन, प्रजातन्त्र पनि हुँदैन।
उहुँ, उहुँ, हजुर। उहुँ।
त्यस भएर यसको व्यवस्थाको विकल्प होइन, मान्छेको विकल्प चाहिँ खोज्नुपर्छ।
राजाले अस्ति दिएको अभिव्यक्तिले त तपाईँहरू जस्ता राजतन्त्र भनौँ राज संस्थाका समर्थकहरूलाई त ऊर्जा मिल्यो होला नि, अब राजाले पनि बोल्न थाल्नुभयो भन्ने अलिकति ऊर्जा आयो होला नि।
होइन, मलाई ऊर्जा आएको छैन, मैले तपाईँलाई हृदयदेखि भनिरहेको छु यो कुरा, मलाई ऊर्जा आएको छैन, किनकि म मुलुक समस्यामा पर्दा होइन, कुनै एउटा शासक चाहिँ विस्थापित भएर कुनै अर्को शासक आउँदा म खुसी हुने मान्छे होइन, म त्यो प्रवृत्तिको मान्छे होइन। मैले चाहिँ त धेरै पटक भन्ने गरेको छु, अब नेपालका नेताहरूले बुझ्ने समय आयो। के बुझ्ने समय आयो भने नेपालको राज संस्था भनेको यो देशको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र हाम्रो स्वतन्त्रताको एउटा रक्षा कवच हो।
हजुर।
46 सालमै चाहिँ राजा राज संस्थाले आफूलाई प्रजातान्त्रिक शासन व्यवस्थालाई अवलम्बन गर्ने भनेर मानिसकेका छ।
अनिललाई नमस्कार, आराम हुनुहुन्छ?
धन्यवाद। आरामै छु।
यो पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्र शाहले जुन भाइटिकाको दिन टीका लगाइसके पछाडि अभिव्यक्ति दिनुभयो, त्यो अभिव्यक्तिको चौतर्फी रूपमा राजनीतिक दलहरूले आलोचना गरिराखेका छन् औपचारिक अनौपचारिक रूपमा। कि राजाका यस्ता अभिव्यक्तिबाट राजनीतिक शासन व्यवस्थामाथि नै प्रश्न उठेको र यो शासन व्यवस्था नै ढल्ने भन्ने सङ्केतले दलका नेताहरू आत्तिएका हुन् अथवा राजाले बोल्नै हुँदैन थियो? कसरी लिनु भएको छ?
होइन, यो अब यो शासन व्यवस्था जुन छ प्रजातान्त्रिक शासन व्यवस्था हो। प्रजातान्त्रिक शासन व्यवस्थालाई उपभोग गर्ने हक त राजाको पनि हो, होइन? मलाई लाग्छ उहाँले त्यो कुनै अन्यथा भनेको जस्तो मलाई लाग्दैन। त्यो उहाँले भनेकै कुरामा जाउँ।
हजुर।
परिवर्तन पश्चात राष्ट्रको विकास हुनुपर्छ र प्रगति हुनुपर्छ जनताको। त्यो भएन भने परिवर्तनको माने हुँदैन भन्नुभएको छ। र अर्को कुरा चाहिँ परिवर्तनकर्ताहरू नै अप्ठ्यारोमा पर्न सक्छन् भनेर भन्नुभएको छ।
हो।
उहाँले भने त्यति मात्रै हो।
हजुर।
त त्यो कुरामा त अहिले देशभित्र भन्ने मान्छेहरू त हजारौँ छन् नि, लाखौँ मान्छेहरू छन् नि, आम पब्लिकले पनि त्यो कुरा भनिराखेको छ। त त्यही कुरा उहाँले भन्नुभएको हो। त्यो कुनै त्यो यो व्यवस्थाका विरुद्ध अथवा स्वयं राजाले आफू स्थापित हुने कुनै रणनीति अथवा त्यो कुनै मकसद राखेर भनेको जस्तो मलाई लाग्दैन। त्यो उहाँले भन्ने जुन एउटा अवसर थियो अथवा सञ्चार माध्यमले त्यो कुरालाई बाहिर ल्याए, अब त्यसको डर चाहिँ अब केही व्यक्तिहरूलाई, केही बुद्धिजीवीहरूलाई जसले हिजो चाहिँ यो व्यवस्था ल्याउनका निमित्त अथवा राजनीतिक दलहरूलाई शासन सत्तामा राख्नका निमित्त निकै ठुलो चाहिँ काम गर्नुभएको थियो उहाँहरूले। राज संस्था फेरि फर्किने भयो भन्ने डरले उहाँहरूले त्यो एउटा आपत्ति जनाउनु भयो होला, त्यो प्रतिक्रिया दिनुभयो होला जस्तो लाग्छ मलाई। तर त्यसको कुनै माने छैन। अब राजाले बोलेको कुरा प्रति टिप्पणी गर्नुको कुनै माने छैन। उहाँहरूले चाहिँ अगाडि बढ्यो भयो नि त
ए, राजाले बोलेको कुरोलाई टिप्पणी गर्नुको चाहिँ अर्थ छैन, राजाले बोल्नुको चाहिँ गम्भीर अर्थ छ।
देशलाई, होइन? उहाँले त गम्भीर चाहिँ अर्थ दिने गरिकन राजाहरूका त अरू हामी जस्ताका चाहिँ जथाभावी भाषा उहाँहरू बोल्नुहुन्न नि। कुनै पनि उहाँहरूले बोल्ने भाषामा अर्थ हुन्छ, किनकि अहिलेको देशको परिस्थितिले पनि
हजुर।
उहाँले जे कुरा बोल्नु भएको छ त्यो उहाँलाई बोल्न पनि बाध्य बनाएको हुनुपर्छ अहिलेको देशको परिस्थितिले। उहाँलाई पनि त मान्छेले भेटिरहेछन् नि, जनताका बिचमा गइराख्नु भएको हुन्छ, होइन? एउटा देशको एउटा चाहिँ निर्माण गरेको, अगुवाई गरेको एउटा शाहवंशको एउटा चाहिँ राजा हो उहाँ, होइन? कसैले मान्ने नमान्ने त्यो आफ्नो ठाउँमा छ, तर मुलुकको चिन्ता गर्ने हक त छ नि त उहाँलाई। त्यो हक त कसैले छिन्न सक्दैन,
अलि बढी चिन्ता गर्नुभयो कि?
होइन? बढी चिन्ता अब अहिले आम नागरिकले जुन ढङ्गले चिन्ता गरेका छन् र आफ्नो चाहिँ मानो खाएर देशका गाना गाइराखेका छन्, त्योभन्दा बढी कसरी हुन्छ र? मैले गरिरहेको छु नि, तपाईँले गरिराख्नु भएको छ, होइन? अरू लाखौँ चाहिँ नेपालीहरूले देशको चिन्ता गरिराखेका छन्। अहिले देश अप्ठ्यारोमा पर्यो, यो राष्ट्र नरहने हो कि, देश फेरि एउटा चाहिँ मुठभेडमा जाने त होइन, होइन? मान्छे त मर्ने त होइनन् भन्ने खालको चिन्ता चाहिँ आम नागरिकहरूले गरेको बेलामा उहाँले गरेका कुरालाई बढी भयो कसरी भन्ने? त्यो बढी होइन। त्यो हामीले देख्दाखेरि त के हो भने त्यो उहाँहरूले अब कतिपय मान्छेले भन्छन् नि त्यस्तो के राजाले त खालि वक्तव्य मात्रै दिन्छन्, केही पनि गर्दैन पनि भन्छन् नि मान्छेले, होइन?
भन्छन्।
अब ती आवाजहरू पनि सुनिएका छन्। त्यसो भए हुनाले उहाँले त अहिले पनि चाहिँ हामीले सुन्दा चाहिँ मैले सुन्दा चाहिँ के बुझेको मैले भने अहिले पनि नेताहरूले आफूलाई सुधारेर जुन ढङ्गले हिजो क्रान्ति र आन्दोलनमा जुन राष्ट्रको धन र चाहिँ नेपाली जनताको जीवन क्षति भयो, त्यो फेरि पुनः नदोहोरिने गरिकन राष्ट्रलाई विकासको बाटोमा लैजाऊ, है, प्रगतिको चाहिँ बाटोमा लैजाऊ, जनतालाई सन्तुलित बनाऊ, अनि न परिवर्तनको माने हुन्छ, त्यो गर न भनेर चाहिँ राजाले नेपालका राजनीतिक दलहरूलाई, नेताहरूलाई एक प्रकारले आम रूपमा मिडिया माध्यम उहाँले सुझाव दिएको जस्तो लाग्छ मलाई।
त्यो त भन्नुपर्ने कुरै होइन नि, त्यही गर्नको लागि भनेर त यो परिवर्तन भयो।
त्यही त हो।
दलका नेताले बुझ्दैछन्, गर्दैछन् नि। राजाले अलि हतार गरेर चाहिँ सुझाव दिनुभयो कि?
होइन, उहाँहरूले तपाईँले ठिक भन्नुभयो, गर्दैछन् होला होइन, तर देखिनु त पर्यो नि त होइन। गरेको कुरा देखिएपछि जनता सन्तुष्ट हुन्छ होइन। राजाले अथवा अरू कसैले बोल्ने ठाउँ पाउँदैन नि, त्यो बोल्ने ठाउँ कसले दिएको त भन्दा उहाँहरूले नै दिएको हो होइन।
हो।
अहिले पनि तपाईँको सत्तामा बस्ने, झन्डा हल्लाउने, संविधान पनि चलाउने होइन, र आन्दोलनको पनि नेतृत्व गर्ने होइन, सत्तामै बस्ने, फेरि हामी सङ्घर्ष गर्छौँ भन्ने होइन, कोही जङ्गल जान्छौँ भन्ने, कोही चाहिँ फेरि लड्छौँ भन्ने होइन। अब यस्ता खालका चाहिँ अभिव्यक्तिहरू पनि सत्तामा बसेकै मान्छेहरूबाट, जिम्मेवार नेताहरूबाट सुनिए नि त होइन। त्यो त राम्रो भएन नि त। यत्रो चाहिँ 10 वर्षको तपाईँको युद्ध है, त्यो कहाली लाग्दो युद्ध हो नेपालको भूगोलमा अथवा नेपाली जनताका बिचमा, त्यो अत्यन्तै हृदय विदारक युद्ध थियो।
हो।
त्यो युद्ध पश्चात जुन कल्पना गरेका थिए नेपालीले, अब यो राष्ट्रले जुन प्रगतिको एउटा चाहिँ अपेक्षा राखेको थियो त त्यो त भएन नि त। त्यो नभएपछि जनताले त्यसमा असन्तुष्टि व्यक्त गर्ने अधिकार हुन्छ जनताको, त्यो त जुनसुकै व्यवस्थामा पनि गर्छ होइन। राणाको चाहिँ अवस्थामा गऱ्यो, राणाले भाग्नु पर्यो होइन। राजाले राम्रो गरेनन् भने जनताले राजालाई चाहिँ बाहिर बस्न चाहिँ बाध्य पारे होइन। त दलका नेताहरूले यो कुरालाई किन महसुस नगरे कि हामी पनि बाहिर पर्छौँ, पार्छ नेपाली जनताले भोलि भन्ने कुरा त उहाँहरूले बुझ्नु पर्यो नि। अब त्यो उहाँहरूले आफूले चाहिँ नबुझ्ने होइन। अब कसैले चाहिँ उहाँहरूले गरेको शासनशैली अथवा उहाँहरूले हिजो आन्दोलन र क्रान्तिमा जे जे कुरा भन्नुभएको थियो त्यो कुरा नगरेपछि जनताले प्रतिक्रिया जनाउँछ, राजाले प्रतिक्रिया जनाउलान्, अरू कसैले प्रतिक्रिया जनाउलान्, त त्यो त सहज ढङ्गले सुनिदिने र त्यसका आधारमा गर्नुपर्ने काम गर्नका निमित्त चाहिँ सबै राजनीतिक दलहरू, नेताहरू एक ठाउँमा बसेर अगाडि बढे त भयो नि त। के समस्या छ र फेरि पनि छैन नि त। अब राजाले त कहीँ हुलुज्जत गरेर मतलब यो व्यवस्थाका विरुद्ध केही गर्न कतै कसैलाई उक्साएको त हामीले देखाएको छैनौँ होइन। त्यसो भए हुनाले चिन्ता गर्ने हक चाहिँ हामीलाई भन्दा बढी उहाँलाई छ। किन छ भने यो झगडा त उहाँसँग हो नि त। राजतन्त्रले यो देशको उत्थान गर्न दिएन, जनताको प्रगति गर्न दिएन, यसले बाधकको रूपमा काम गर्यो भनेर क्रान्ति गर्नुभयो उहाँहरूले, आन्दोलन गर्नुभयो।
हो।
त उहाँले छोडेको पनि त 13 वर्ष कटिसक्यो। त अब को चाहिँ बाधक त? अब फेरि आन्दोलन गर्नुपर्ने, फेरि लड्नुपर्ने, किन, के का निमित्त? अनि जनताको आज यो के असन्तुष्टि के यो मतलब प्रायोजित हो त? त्यो त होइन होइन। त्यसो भए हुनाले यो चाहिँ के भने नेताहरूको अकर्मण्यता र नेताहरूको चाहिँ विवेक पूर्ण तरिकाले उहाँहरूले सोच्न नसकेको, आफ्नो मुलुकलाई बुझ्न नसकेको, सत्ताका निमित्त, मन्त्री हुनका निमित्त, प्रधानमन्त्री हुनका निमित्त बाह्य तत्त्वहरूसँग चाहिँ नचाहिँदो सम्बन्ध राखेर चाहिँ राजनीति गर्ने जुन खालको एउटा प्रमुखापेक्षी एउटा जुन प्रवृत्ति छ नेताहरूको, त्यसको उपज हो उहाँहरूको प्रतिक्रिया चाहिँ।
अच्छा।
त्यसो भए हुनाले अब त्यस्ता प्रतिक्रियाको पछि लाग्दैन नेपाली जनता। अब चाहिँ कसले चाहिँ यो देशलाई थितिमा ल्याउँछ, कसले चाहिँ भ्रष्टाचारलाई चाहिँ रोक्न सक्छ र भ्रष्टाचारीहरूमाथि कडा भन्दा कडा कारवाही गर्न सक्छ र समाजमा हुने यावत जुन अमानवीय चाहिँ जुन खालका एउटा घटना र दुर्घटनाहरू हुन्छन् त्यो कुरालाई जसले रोकथाम गर्न सक्छ, जसले चाहिँ यो विदेशीहरूको थिचोमिचोबाट नेपाललाई मुक्त चाहिँ राख्न सक्छ र नेपाली जनताको शिर ठाडो गरेर चाहिँ यो देशमा बस्न र बाँच्न सक्ने एउटा परिस्थिति निर्माण गर्नका निमित्त जसले प्रयत्न गर्न सक्छ ती मान्छेहरूको पछाडि लाग्छ।
हजुर।
अब नेपाली जनता तिनका पछाडि लाग्छ।
अर्को कुरा राजाले भन्नुभयो विकास र परिवर्तन गर्न नसक्दा अहिलेका नेताहरू नै अप्ठ्यारो पर्छन् भनेर भन्नुभयो, त्यो चाहिँ के भन्नुभयो खास?
होइन, त्यो चाहिँ कस्तो भने अब स्वयं उहाँ अप्ठ्यारोमा परेको एउटा व्यक्तित्व हो नि त।
हजुर।
नेपालको शाहवंश त्यो यसरी राष्ट्रिय राजनीतिबाट बाहिर बस्नुपर्ने व्यक्तित्व हो र? होइन नि, होइन? किनकि उहाँहरूले पनि आफ्नो एउटा समयमा आफ्नो शासन कालको अवस्थामा साँच्चीकै चाहिँ अलिकति एक्टिभ भएर जनताप्रति चाहिँ जनताका दुःख हल गर्ने गरिकन उहाँहरूले चाहिँ प्रत्यक्ष रूपमा ती आफ्ना चाहिँ त्यो शासन व्यवस्थामा संलग्न भएका मान्छेहरूको मात्रै भरोसा नगरिकन उहाँहरूले काम गर्न सकेको भए अथवा त्यो खालको आफैले अगाडि सारेका मान्छेहरूलाई समेत निगरानीमा राखेर गरे कि गरेनन् भनेर उहाँहरूले हेर्न सकेको भए त उहाँहरू बाहिर बस्नु पर्दैन थियो नि त।
हजुर।
त्यसो भएको हुनाले अब राणा भागेको थाहा छ नि त उहाँहरूलाई, स्वयं आफू बाहिर बस्नु परेको पनि थाहा छ नि त।
हजुर।
त्यसो भएको हुनाले जनताले चाहिँ विद्रोह गर्यो भने, जनता असन्तुष्ट भयो भने नेताहरू पनि समस्यामा पर्छन् है। त्यो त अहिले नेताहरू समस्यामा परेका छैनन् त,
भनेपछि उहाँले सामान्य दृष्टिकोणबाट यस्तो परिस्थिति आउन सक्ला भनेर सचेत मात्रै गराउनु भएको हो, दलका नेताहरू आत्तिनुपर्ने र आवेशपूर्ण अभिव्यक्ति दिनुपर्ने उहाँको भनाइ होइन।
त्यो सचेत एकदम, त्यो कदापि होइन। अब दलका नेताहरूको त समस्या जस्तै भनौँ न, पुष्पकमल दाहाल एउटा कुनै समयमा उहाँको रापताप त सामान्य थिएन नि, होइन?
हो हो
त केही वर्षपछि उहाँकै कार्यकर्ताले चाहिँ अब गालामा थप्पड हाने, होइन? त्यो किन हाने होला त? त्यो असन्तुष्टि हो नि त।
हजुर।
अब आज लाखौँ चाहिँ नेपालीहरू कुनै एकजना सामाजिक अभियन्ताका पछाडि छन्, होइन?
हजुर।
हामी जस्ता केही देशको पक्षमा बोल्ने मान्छेहरूका चाहिँ पक्षमा मान्छेहरू छन्, तर शासनमा बस्ने मान्छेहरूका पक्षमा त मान्छेहरू छैनन् नि त, होइन?
छन्। हजुर। छैनन्।
त्यो त उहाँहरूले पनि मूल्याङ्कन गर्नुभएको छ, होइन?
हजुर।
त्यसो भएको हुनाले उहाँहरूले आफूलाई हामीले भनेका कुराप्रति पनि कुनै पूर्वाग्रह राख्न आवश्यक छैन।
अह
राजाले चाहिँ दिएको प्रतिक्रियाप्रति पनि उहाँहरूले कुनै आत्तिनुपर्ने अवस्था छैन, होइन?
अह
उहाँहरूलाई स्वयं यो आफूले ल्याएको व्यवस्थाप्रति भरोसा छ भने अथवा आफ्नो चाहिँ विचारप्रति उहाँहरूलाई भरोसा छ भने साँच्चीकै यो मुलुक निर्माण गर्ने र नेपाली जनतालाई प्रजातान्त्रिक शासन व्यवस्थाका माध्यमद्वारा चाहिँ सक्षम बनाउने, सबल बनाउने, यही देशभित्र बाँच्न र बस्न सक्ने आम नेपाली जनताको थिति र विधि मिलाउने दायित्व हाम्रो हो भन्ने कुराको उहाँहरूलाई अनुभूति छ भने हामीले बोलेका कुरा, राजाले बोलेका कुराप्रति किन यति चासो दिनुपर्ने, होइन?
अह
अब त्यो उहाँहरूभित्र नभएको हो कि त्यो आत्मविश्वास हुन्छ नि, आफैले ल्याएको व्यवस्थापनप्रति पनि भरोसा नगरेको अथवा आफैले बोकेको विचारप्रति पनि चाहिँ भरोसा नगरेको, अब के हो के हो क्या उहाँहरूको यो मतलब गन्तव्य नै के हो भन्ने कुरा नै बुझिन सक्नुभयो क्या।
हो। हजुर। यो अहिलेको क्रिया र प्रतिक्रियालाई सामान्य ढङ्गबाट बुझ्ने हो अथवा यसले गम्भीर र दूरगामी रूपमा असर पार्छ भनेर बुझ्ने, कसरी यसलाई विश्लेषण गर्ने?
यो मैले हेर्दाखेरि चाहिँ, हामीले सुन्दाखेरि चाहिँ राजाले जुन कुरा चाहिँ आफ्नो तरिकाले जुन भन्नुभयो त्यसबाट नेपाली राजनीतिका चाहिँ पात्रहरू सचेत हुनुपर्छ, या त उनीहरूले आफूलाई करेक्सन गर्नुपर्छ है, नभए राज संस्थाले राजाले चाहिँ आफ्नो तरिकाले चाहिँ मुलुकलाई नेतृत्व दिने र नेपाली जनतालाई नेतृत्व दिने गरिकन उहाँले जुन कुरा भन्नुभयो नि, परिवर्तनपछि विकास हुनुपर्छ र प्रगति हुनुपर्छ भने विकास र प्रगतिप्रति राजाको त कमिटमेन्ट रहेछ नि, त्यो गर्नुपर्छ भन्ने कुरा रहेछ नि त, त्यो त देखियो नि त।
हजुर। हो हो।
त त्यसो उहाँले त्यो भनेको कुरालाई आधार मान्ने हो भने त यी नेताहरूको विकल्प अब राज संस्थाको खोजी नेपाली जनताले अहिले गरिराखेका देखिन्छ, होइन? भोलि राज संस्था आयो भने त त्यो त गर्छ नि त उसले, त त्यति बेला त नेताहरूको चाहिँ हविगत त चाहिँ दयनीय हुन्छ, होइन?
हो हो।
उहाँहरूले अहिले जसरी चाहिँ राजा बाहिर पारेर उहाँहरू मस्ती गरिराख्नु भएको छ, होइन? भोलि त त्यो स्थिति हुँदैन, उहाँहरू पनि कहीँ भित्तामा पुग्नुपर्ने अथवा कतै कहीँ गएर खोरमा बस्नुपर्ने स्थिति होला, होइन? त देशसँग मजाक गर्नुभयो उहाँहरूले, नेपाली जनताको जीवनसँग मजाक गर्नुभयो। यत्र मान्छे मारिएका छन्, यति ठुलो चाहिँ राष्ट्रको धनको नोक्सानी भएको छ, संविधान एउटा जाबो संविधान 12-15 जना भीमार्जुन आचार्य जस्ता केही दिग्गज चाहिँ संविधान चाहिँ विश्वका संविधान अध्ययन गरेका व्यक्तिहरू एक दर्जन जति मान्छे राखेर ल सर्वोत्कृष्ट संविधान बनाऊ अमेरिकाको जस्तो, होइन, भारतको जस्तो, कहाँ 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 कुन मुलुकमा छ सबभन्दा राम्रो संविधान त्यसको कपी गरौँ ल बनाऊ भनेर ती मान्छेलाई राखेर संविधान बनाएर गए भइहाल्थ्यो नि।
हजुर।
यत्रो संविधान सभाको नाटक गरेर त्यो पनि दुई दुई पटक संविधान सभा, ती चाहिँदा नचाहिँदा मान्छेहरूलाई चाहिँ त्यो के अरे संविधान सभा सदस्य बनाएर तलाब खुवाएर राज्यको त ठुलो चाहिँ धनको चाहिँ नोक्सानी भयो नि। त्यो धनलाई देशको विकासमा लगाएको भए, जनताको शिक्षा स्वास्थ्यमा लगाएको भए जनताले सुख पाउँथे नि। एउटा जब संविधानको चाहिँ एउटा खोस्टो बनाउनलाई उहाँहरूले जुन नौटङ्की गर्नुभयो नि, त त्यो नौटङ्की पनि त्यो यो स्वविवेकका आधारमा गरिएको रहेनछ, त्यो प्रायोजित रहेछ भन्ने कुरा देखियो। त त्यो संविधान त अहिले त संविधान मान्दैनौँ भनेर जलाउनेहरू नै मन्त्री छन् नि अहिले, होइन?
छन् छन् छन्।
देशको मन्त्री पनि भएको छ, उसैले संविधान जलाउँछ, केही पनि गर्दैन, होइन?
अर्को कुरा म यही जोड्न चाहन्छु, राजाको अभिव्यक्ति आए लगत्तै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले यदि देशको चिन्ता छ, व्यवस्थाको चिन्ता छ भने खुल्ला रूपमा राजनीतिमा आए भयो, जथाभावी बोल्दै हिँड्ने अधिकार छैन राजालाई भनेर अभिव्यक्ति दिए नि त।
अब त्यो त्यस्ता उत्ताउला मान्छेहरूको आफूले गरेको कुराप्रति पनि चाहिँ विश्वास चाहिँ नहुने, होइन? नचाहिँदा नचाहिँदा कुरा बोल्दै हिँड्ने मान्छेको चाहिँ ले जनाएको प्रतिक्रियामा चाहिँ थप प्रतिक्रिया मैले के दिनुपर्छ जस्तो लाग्दैन मलाई। किनकि ऊ त बाबुरामजी भनेको त यस्तो चाहिँ भनौँ न सफेद झुट बोल्ने र एउटा चाहिँ कस्तो भने जोकर जस्तो लाग्छ मलाई। यो उहाँले त्योभन्दा उहाँ त पूर्व प्रधानमन्त्री भइसक्नु भएको छ, हैसियतको हिसाबले त म त एउटा आम नागरिक मात्रै हुँ, होइन?
हजुर।
हैसियत उहाँको अब यहाँ त कस्तो मान्छेको हैसियत बन्छ, कसको कस्तो मान्छेको बन्दैन, कुनै ठेगानै भएन क्या, होइन?
भएन।
त यो व्यवस्थाको दोष हो है। त्यो व्यवस्थाको दोष किन हो भने जस्तोसुकै मान्छे पनि तपाईँको नेता हुने भयो नि त, जस्तोसुकै मान्छे पनि मन्त्री हुने भयो, जस्तोसुकै मान्छे राष्ट्रपति हुने भयो, जस्तोसुकै मान्छे प्रधानमन्त्री हुने भयो, होइन?
हो। हो।
कमसेकम राजतन्त्रको बेलामा त कमसेकम सिस्टम थियो क्या।
हो।
कस्तो भने पहिला सहायक मन्त्री बनाउँथ्यो, होइन? सिकाउने रहेछ क्या, त्यसपछि राज्य मन्त्री बनाउँथ्यो, अनि बल्ल चाहिँ त्यसले चाहिँ फुल मन्त्री बन्न पाउँथ्यो है।
हजुर।
अब अहिले त त्यस्तो त एकैचोटि पार्टीको झन्डा बोकेपछि त्यो प्रधानमन्त्री पनि हुने भयो, अनि मन्त्री पनि हुने भयो। अध्ययन छैन, अनुभव छैन, देश पढेको छैन, जनताको जिन्दगी पढेको छैन, होइन?
हजुर।
गरिब छ, होइन? आर्थिक रूपले मात्र गरिब छैन, विचारले पनि गरिब छ, होइन? अनि त्यस्तो मान्छे चाहिँ ठाउँमा आइदिन्छ। अब हामी जस्ता मान्छेहरूले अब त्यस्तो मान्छेबाट शासित हुनुपर्छ।
एक ढङ्गबाट हेर्दा त देश बनाउनलाई राजाको आवश्यक छ, राजाको खाँचो छ भने उहाँले गणतन्त्र स्वीकार गर्नु भएको छ, स्वीकार गरेरै बस्नु भएको छ भने बाबुराम भट्टराईले भने जस्तै कुनै एउटा पोलिटिकल पार्टी खोलेर चुनावमा आएर जितेर फेरि नेतृत्वमा जाँदा चाहिँ कसो होला?
अनि नेपालको राजा त्यस्तो होइन है। तपाईँ राजतन्त्रको अरू देशका राजाहरूको इतिहासलाई पनि हामीले हेर्ने हो भने अफगानिस्तानको राजा जाहिर शाहलाई त्यहाँका चाहिँ मौलानाहरूले हटाए नि, होइन?
हजुर।
त पछि देश झन् ठुलो चाहिँ विग्रह र विवादमा फस्यो।
हजुर।
त्यहाँका मुल्लाहरूले पछि आऊ राजगद्दीमा बस्यो भने मानेन, होइन? अहिले अफगानिस्तान अमेरिकन सेनाको चाहिँ नियन्त्रणमा छ है।
नियन्त्रण। हजुर।
त नेपालको राजा त्यो अरू देशको जस्तो राजा होइन है। अहिलेको यो स्थिति र यो विधि र व्यवस्थाका विरुद्ध नेपाली जनता जसरी उठेका छन् है, जसरी अब आन्दोलनको एउटा चाहिँ बाहर आयो, अब कामसाम पनि सकियो, चाडबाड पनि सकिए, होइन?
हजुर। हजुर।
अब केही बाली भित्र्याउनु छ जनताको, त्यो बाली भित्र्याएपछि त अनि के गर्ने, होइन? अब त आन्दोलन हो नि त गर्ने, नेताहरूका विरुद्ध, यो यिनीहरूको शासन शैलीका विरुद्ध, भ्रष्टाचारका विरुद्ध अब आन्दोलन हुन्छ।
हजुर।
त यी नेताहरूलाई सजिलै हटाउन सकिन्छ त? सम्भव छैन।
छैन।
तर राजा त सजिलै बाहिर निस्किनु भयो नि त। त्यो एउटा त्यो उसको लेनिनको एउटा भनाइ छ कि कम्युनिस्टहरूले कतिको पढ्छन् कुन्नी, म पढ्छु क्या।
हजुर।
लेनिनको भनाइ के छ भने एक पाइला अगाडि दुई पाइला पछाडि भन्ने छ क्या। म चाहिँ नेपालको राजाले चाहिँ मार्क्सवाद अथवा लेनिनवाद उहाँले पढ्नु भएको छ जस्तो लागेको छ क्या मलाई। त उहाँ त बाहिरिनु भयो नि त सजिलै।
हो।
त आज त उहाँको महत्त्व बढिरहेछ, राज संस्थाको महत्त्व बढिरहेछ। भने के भने नेपालको राजा कुनै पार्टी खोलेर शासनमा आउने राजा होइन। उहाँहरूको इतिहासमा अगाडि आउने पछाडि हट्ने भइरहन्छ, होइन? तर यो 12 वर्षमा के अरे राम वनवास गए जस्तो उहाँ चाहिँ वनवास नै यिनीहरूले राखेका हो। नेताहरूले वनवास राखेर एउटा सर्व उत्कृष्ट एउटा चाहिँ नयाँ युगको एउटा राजतन्त्र स्थापना गर्नका निमित्त नेपालका राजनीतिक दलहरूले जुन योगदान पुर्याए है, म नेपालका नेताहरूलाई, नेपालका राजनीतिक पार्टीहरूलाई म धन्यवादका पात्र हुन् भन्छु क्या। किनकि अब राजाले अस्तिको अभिव्यक्तिलाई पनि हामीले चाहिँ अलिकति गम्भीर ढङ्गले अध्ययन गर्ने हो भने, त्यसको अर्थ लगाउने हो भने होइन।
हजुर।
अब राज संस्थाले अब मुलुकको चाहिँ लिड गर्यो होइन, नेताहरूलाई नै लिएर गर्ने हो, उसले त कुनै बाहिरबाट हायर गरेर मान्छे त ल्याउने होइन।
होइन।
हरेक पार्टीभित्र असल नेताहरू छन् नि, भ्रष्टाचारको विरोध गरेर त अग्नि सापकोटाको सुन्नुहोस् त, कहाँ भ्रष्टाचार भएको छैन है।
हजुर।
उहाँले बोलेको संसदमा बोलेको उहाँले है, कङ्ग्रेसभित्र चाहिँ तपाईँको चन्द्र भण्डारी जस्ता मान्छेहरू छन् होइन, हरेक पार्टीभित्र असल मान्छेहरू छन् क्या होइन।
हो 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 हो।
त्यस्ता मान्छेहरू भोलि राज्य हाँक्नका निमित्त तयार छन् नि होइन।
हजुर।
त्यसो भए हुनाले राज संस्थाले चाहिँ एउटा नेतृत्व गर्ने मात्रै हो, राष्ट्रको नेतृत्व गर्ने हो।
हजुर।
त उहाँको
त्यो अरू दल जस्तै चुनावमा आएर प्रतिस्पर्धा गर्ने चाहिँ होइन, त्यो अकल्पनीय कुरा हो होइन।
त्यसो गर्दैन राष्ट्र, त्यो अकल्पनीय। त्यस्तो हुन्थ्यो भने त गरिहाल्थ्यो नि अहिलेसम्म होइन।
हजुर।
त्यस्तो भोग, त्यो भोग जाग्दैन, त्यस्तो भोग जाग्ने शाहवंश थियो भने, राजा थिए भने होइन, त्यो 62-63 को आन्दोलनमा अहिले उदाहरणको लागि त्यो भाइ ज्ञानेन्द्र शाही जो अभियन्ता, भ्रष्टाचार विरोधी अभियन्ता छन्, अब उनले भ्रष्टाचारको विरोध गरे न हो।
हजुर। हो।
अब उनले आफ्ना चाहिँ पार्टीका कार्यकर्ताहरू लगाएर, आफू अनुकूलका पुलिस लगाएर कुट्न लगाए होइन। राजासँग त त्यत्रो लाखौँ सेना थियो नि,
हो।
त छोडिदियो नि त, मान्छे मार्न त लगाएन, आफ्नो विरुद्धमा उनीहरूलाई मारेर चाहिँ बस्नु खोज्या हो र राजाले खोज्नु भएन।
यसरी यहाँले राजाले विगतमा के गरेका थिए भनेर उहाँको बचाउ गरिराख्दा राजाले अस्ति दिएको अभिव्यक्तिले त तपाईँहरू जस्ता राजतन्त्र भनौँ राज संस्थाका समर्थकहरूलाई त ऊर्जा मिल्यो होला नि, अब राजाले पनि बोल्न थाल्नुभयो भन्ने अलिकति ऊर्जा आयो होला नि।
होइन, मलाई ऊर्जा आएको छैन, मैले तपाईँलाई हृदयदेखि भनिरहेको छु यो कुरा, मलाई ऊर्जा आएको छैन। किनकि म मुलुक समस्यामा पर्दा होइन, कुनै एउटा शासक चाहिँ विस्थापित भएर कुनै अर्को शासक आउँदा म खुसी हुने मान्छे होइन, म त्यो प्रवृत्तिको मान्छे होइन। मैले चाहिँ त धेरै पटक मैले भन्ने गरेको छु, अब नेपालका नेताहरूले बुझ्ने समय आयो। के बुझ्ने समय आयो भने नेपालको राज संस्था भनेको यो देशको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र हाम्रो स्वतन्त्रताको एउटा रक्षा कवच हो।
हजुर।
46 सालमै चाहिँ राजा राज संस्थाले आफूलाई प्रजातान्त्रिक शासन व्यवस्थालाई अवलम्बन गर्ने भनेर मानिसकेका छ है।
हजुर।
62-63 को आन्दोलनले उहाँहरूले जुन ढङ्गले व्याख्या गर्नुभयो र राजाले चाहिँ आफ्नो हातमा शासन लिए, निरङ्कुश भए भन्नुभयो उहाँहरूले, त्यो बेलामा देश युद्धमा थियो।
हजुर।
त्यो कारणले राजाले चाहिँ अब कति लड्न दिने त, अब मैले केही गर्न सक्छु कि भनेर उहाँले गरेको र समय पनि तोक्नु भएको थियो नि, 3 वर्षलाई मात्र भन्नुभएको थियो, अब तैपनि उहाँहरूले गर्न दिनु भएन होइन।
हजुर। हजुर।
त्यो भएर यो नेपालको राजतन्त्र अथवा नेपालको राजा अप्रजातान्त्रिक छ भन्ने जुन यो तर्क छ अथवा जुन व्याख्या छ, यो विदेशीहरूद्वारा पालित पोषित मान्छेहरूले यसलाई बढी उठाउने गर्छन्।
ए।
नेपालको तपाईँको प्रजातन्त्रको जननी हो नेपाल र शाहवंश त्यसको चाहिँ प्रजातन्त्रको चाहिँ एउटा स्थापना गर्ने संस्था हो त्यो। जस्तै पृथ्वीनारायण शाहले चाहिँ भन्नुभएको छ नि, प्रजा बलिया भए दरबार बलियो हुन्छ भने, प्रजा त भने त प्रजा भनेको त जनता हुने हो नि त होइन।
हजुर। हो हो।
जनता बलिया भएपछि मात्रै दरबार बलियो, दरबार भनेको देश हो। अर्को अर्थमा दरबार भनेको त्यो राष्ट्रको एउटा राज्य शक्ति हो। त्यो जनता बलिया भएपछि मात्रै त्यो शक्ति बलियो हुन्छ भन्नुभयो उहाँले।
हजुर।
भनेको त्योभन्दा पछि अमेरिका 7 वर्षपछि अमेरिका बनाएको छ। आज अमेरिकनले हामीलाई प्रजातन्त्रको कुरा, मानव अधिकारको कुरा सिकाउँछन् होइन।
हजुर।
अब हाम्रा पुर्खाहरूले हामीलाई चाहिँ आफ्नै चाहिँ एउटा मौलिकता, आफ्नै चाहिँ विचार र आफैले उत्पादन गरेका दृष्टिकोणहरूका बारेमा पनि नेपालीलाई उनीहरूले त्यो अभ्यास गराएनन्, त्यो सिकाएनन्। त्यो कमजोरी हाम्रा पुर्खाहरूको छ। तर नेपालको राजा चाहिँ ले दलका नेताहरूलाई विस्थापित गरेर उहाँ आउनुभयो भने अब हामी जस्ता चाहिँ राज संस्था त हामीले के कारणले चाहिन्छ भनेको हो भने राजनीतिक संस्थाहरू र राजनीतिक हरेक चाहिँ विचारका चाहिँ राजनीतिक नेताहरूको राजनीतिक जीवनको भविष्य सुरक्षित गर्नका निमित्त पनि र विदेशीहरूको चाहिँ टट्टु नबनिकन पनि देश हाँक्न सक्ने चाहिँ बन्नका निमित्त पनि नेपालमा राज संस्था चाहिन्छ, राज संस्था जरुरी छ भन्ने तर्क हो हाम्रो चाहिँ, व्यक्तिगत रूपमा मेरो चाहिँ त्यो तर्क हो।
हजुर। हजुर।
त्यसो भए हुनाले अहिले पनि उहाँले चाहिँ जुन ढङ्गले बोल्नुभयो, अब यसमा चाहिँ उहाँ आएपछि अब सबै थोक चाहिँ स्वर्ग हुन्छ अब होइन। अब दलका नेताहरूलाई चाहिँ एउटा मतलब अप्ठ्यारो स्थितिमा उनीहरू पर्छन् भन्ने हिसाबले म खुसी छैन। किन खुसी छैन भने राजनीतिक दलका नेताहरू र राजा एक ठाउँमा फेरि बस्नै पर्छ। नेताहरू भनेको भ्रष्टाचार गर्ने, मान्छे मार्ने, होइन, चाहिँदा नचाहिँदा चाहिँ काम गर्ने, विदेशीका पैसा खाने, होइन, त्यस्ता खालका मान्छेहरूलाई निषेध गरिएला, ती कारबाहीमा पर्लान्।
हजुर।
तर अरू नेताहरूले त राजासँग त बस्नुपर्छ नि, भोलि उहाँसँग सहकार्य गर्नुपर्छ नि।
हजुर।
राजाको कार्यक्रम र नेताको कार्यक्रमलाई जोड्नु पर्यो नि। अब उहाँले विकास र प्रगतिको कुरा जुन परिवर्तनपछि त्यो हुनुपर्छ भन्नुभएको छ नि,
जोड्ने कसले त? मध्यस्थकर्ताको खाँचो देखियो नि।
होइन, मध्यस्थकर्ताको भूमिका फेरि पनि राजाले बाहेक अरूले गर्न सक्दैन। किन?
विदेशीले मध्यस्थकर्ताको भूमिका गर्न सक्दैन?
त्यो विदेशीले मध्यस्थकर्ता गरेको हालत देखिहाल्यो नि, सार्वभौम सत्ता नै दूतावास हुँदै अन्त पुग्यो नि त, होइन?
हजुर।
राज संस्थालाई हटाउने भनेर त गरिएको थिएन, 12 बुँदे सहमतिमा त त्यो थिएन, तर उहाँहरूले त गरिदिनु भयो, होइन? त्यो पनि राजाले चाहिँ सहजै स्वीकार दिनुभयो।
हजुर।
किन स्वीकार दिनुभयो? देशलाई राम्रो हुन्छ गर्छन् नेताहरूले भने म बाहिर बस्दा के फरक पऱ्यो त भनेर जानुभयो।
हजुर।
त नेताहरूले राम्रो गरिदिएको भए उहाँले किन बोल्नुपर्ने, मैले किन बोल्नुपर्ने, होइन?
हो।
परिवर्तन गरेपछि त म परिवर्तनको पक्षधर नभए पनि मानौँ, होइन, मलाई त्यो भन्ने कसैको आँट छैन, हिम्मत छैन, तर परिवर्तनको लागि हामी पनि लडेका छौँ नि।
हो।
46मा 62 63मा लडेनौँ, होइन?
हो।
माओवादीले चाहिँ हिंसा सुरु गरेको बेलामा पनि यो हिंसा आवश्यक छ भन्ने मान्छे हुँ म, है। त्यो भने बाबत म प्रहरी कस्टडीमा पनि परेको छु। किन आवश्यक छ भने त्यो बेला पनि त भ्रष्टाचार भयो, त्यो के हिंसा त्यसै हुँदैन नि।
हुँदैन, हो।
हिंसाको जग त्यो बेलाकै संसदवादीहरूको चाहिँ भ्रष्टाचारी चाहिँ दुराचारी जुन शासन शैली थियो त्यसको उपज थियो माओवादी विद्रोह। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ हामी जस्तो मान्छेले मुलुक अरू चाहिँ विकराल अवस्थामा फसोस् बिग्रियोस् भन्ने चाहना राख्नु हुँदैन, होइन? देशभित्रै हामीले त्यो प्रयास गर्नुपर्छ। अब चाहिँ विदेशीहरू चाहिँ खोजियो, फेरि मध्यस्थ राजा र दलका नेता मिलाउने, होइन? अथवा राजालाई चाहिँ मात्रै चाहिँ अगाडि आउनुका निमित्त विदेशीहरूले उक्साउने, होइन? यस्ता खालका कुराहरू हुन्छन् भने त्यो त विरोध गर्नुपर्छ हामीले।
अब अन्त्यमा बताइदिनुहोस्, यहाँले राजा र दलका नेतालाई मिलाउनु पर्यो भन्नुभयो, मिलाइएन भने के हुन्छ एउटा त्यो बताइदिनुहोस्। अर्को कुरा यहाँले भन्नुभयो यो राजनीतिक दलका नेताहरूको लागि सुध्रिनुको लागि एउटा सुवर्ण मौका हो, यो मौकाको उनीहरूले प्रयोग गर्नु सुध्रिनु भयो भन्नुभयो। राजनीतिक दलका नेताहरू सुध्रिएनन्, मौकाको सदुपयोग गरेनन् भने देशलाई के क्षति हुन्छ, होइन? राजा र राजनीतिक दलको नेताहरू नमिल्दाखेरि के क्षति हुन्छ?
अब चाहिँ के भने बडा महत्त्वपूर्ण प्रश्न तपाईँले अन्त्यमा, देश एउटा आन्दोलनमा छ, यो भयानक एउटा आन्दोलनको चाहिँ एउटा परिदृश्य देखिँदैछ।
अच्छा।
यो आन्दोलनले राजनीतिक दलका नेताहरूलाई, यो सरकारलाई निकै ठुलो अप्ठ्यारोमा पार्छ, है। तर फेरि के हो त भने प्रजातान्त्रिक शासन व्यवस्था भनेको त त्यो यसको विकल्प सहज छैन, विकल्प खोज्न सजिलो छैन, है।
हजुर।
उहाँहरूले चाहिँ अब त्यो आवरण उहाँहरूले चाहिँ पहिन्नु भएको छ, उहाँहरूको विरोध गर्ने जतिले उहाँहरू राजावादी, के पश्चगमनकारी, होइन, परिवर्तन विरोधी के के भनिदिनुहुन्छ, त्यो त उहाँहरूको त्यो मतलब भनौँ न दृष्टिकोणको दोष हो, होइन?
हो।
आफू केही पनि नगर्ने अनि अरूले चाहिँ आफ्नो विरुद्धमा चाहिँ बोल्यो भने त्यो राणा शैली र हिजोकै उहाँहरूले भन्ने गरेको राजाको शैली जस्तो भयो नि त, होइन? त प्रजातान्त्रिक शासन व्यवस्थामा भनेअनुसार काम भएन भने जनताले विद्रोह गर्छ।
अच्छा।
त विद्रोह त हिजो गर्यो नि।
हो।
प्रजातन्त्र भनेको तपाईँको त्यो कहीँबाट ल्याउने कुरा होइन क्या, होइन? त्यो कुनै वस्तु होइन। त्यो त के हो भने एउटा राजनेताका मनभित्र उत्पन्न हुने दृष्टिकोण हो प्रजातन्त्र भने। त्यसो भए हुनाले उहाँहरूले दमन गर्ने खतरा छ, नेपाली जनतामाथि दमन गर्ने खतरा छ, होइन?
हजुर।
जसरी हिजो चाहिँ त्यो एक दशकको युद्धमा तपाईँको 17,000 मरे भनिएको छ नि, अहिले यो नेताहरूलाई राजाले जस्तै सजिलै उहाँहरूले छोड्ने अवस्था त छैन, छोड्नुहुन्न उहाँहरू, अब हजारौँ मान्छे मारिदिन सक्नुहुन्छ, है।
हजुर। छैन। हजुर।
त त्यसपछि के हुन्छ त्यो त तपसिलको कुरा हो। त्यो अवस्थामा मुलुकलाई जान दिनु हुँदैन भन्नका निमित्त पनि नेपालका जिम्मेवार राजनीतिक दलका नेताहरू, है, जसले यो राष्ट्र अप्ठ्यारोमा पर्यो, यो हाम्रो देशको चाहिँ शासन व्यवस्थाले सही ढङ्गले चाहिँ मुलुकलाई नेतृत्व दिन सकेन, राज संस्था हटाउँदाखेरि मुलुक अरू थप कमजोर भयो। त्यसो भएको हुनाले अब राजनीतिक दलभित्रैबाट चाहिँ इमान्दार नेताहरूले चाहिँ राज संस्थालाई एउटा अभिभावकत्व चाहिँ दिने गरिकन र प्रजातान्त्रिक तरिकाले शासन व्यवस्था सञ्चालन गर्ने प्रतिबद्धतासहित पुनः राज संस्थालाई पुनर्स्थापना गरेर राजनीतिक दलहरूले नै, दलका नेताहरूले नै शासन गर्ने एउटा चाहिँ पद्धतिको विकास गरेर जे जे नहुनुपर्ने कुरा भएका थिए र भइरहेका छन् त्यसलाई पूर्ण रूपमा चाहिँ रोक्ने र परिवर्तनपछि जुन कुनै पनि राष्ट्रले र कुनै पनि राष्ट्रको जनताले जुन अपेक्षा गरेको हुन्छ त्यो अपेक्षालाई चाहिँ सम्बोधन गर्ने है गरिकन राजाको चाहिँ कार्यक्रम के हो हैन, राजनीतिक दलका नेताहरूको कार्यक्रमको एउटा टेबलमा बसेर बनाउन, देश बनाउनलाई त कुनै एउटा व्यक्तिले कुनै एउटा संस्थाले मात्रै त अब त सक्दैन, जनता चाहिन्छ हैन।
सक्दैन।
जनता के चाहन्छन् त्यसका आधारमा चाहिँ राजनीतिक दलका नेताहरूले र राज संस्थाले राजाले एकै ठाउँमा बसेर कार्यक्रम बनाएर देश चलाउने चाहिँ एउटा उन्नत र लोकतान्त्रिक एउटा स्थितिको विकास नगर्ने हो भने मुलुकमा ठुलो मुठभेड हुन्छ, अब मान्छे मारिन्छन् र त्यसपछि चाहिँ के हाम्रै आन्तरिक चाहिँ राष्ट्रिय सुरक्षा तागतले चाहिँ या त मुलुकलाई चाहिँ आफ्नो कब्जामा लिने चाहिँ खतरा हुन्छ, या त बाह्य चाहिँ अब त्यति गर्दा पनि कन्ट्रोल हुन सकेन भने स्थिति त्यसपछि चाहिँ बाह्य हस्तक्षेपको खतरा हुनसक्छ, सैन्य रूपमा हुनसक्छ। जस्तै भूकम्प गएको बेलामा एकैचोटि फ्याट फ्याट होइन अमेरिकनदेखि लिएर चिनियादेखि लिएर इन्डियन सेनाहरू आए नि, त्यो स्थिति निर्माण हुनसक्छ है।
हो।
त्यो खतरामा मुलुकलाई जान दिनु हुँदैन। यसबारेमा चाहिँ राज्यका महत्त्वपूर्ण सुरक्षा अङ्गहरूले पनि जवाबदेही हुनुपर्छ, राजाले पनि जवाबदेही हुनुपर्छ र राजनीतिक दलका जिम्मेवार नेताहरूले पनि जवाबदेही हुनुपर्छ है। अब यो जथाभावी बोल्ने, कहिले केही भन्ने कहिले केही भन्ने, बोलीको ठेगान नहुने होइन, आन्दोलन र क्रान्तिको नेतृत्व पनि गर्ने, जे मन लाग्यो त्यही गर्ने, यो खालका चाहिँ मान्छेहरूको भर परेर यो व्यवस्था धानिँदैन र त्यो लोकतन्त्र पनि हुँदैन, प्रजातन्त्र पनि हुँदैन।
अच्छा।
त्यस भएर यसको व्यवस्थाको विकल्प होइन, मान्छेको विकल्प चाहिँ खोज्नुपर्छ। त्यसका निमित्त आम नेपाली जनताले पनि त्यो कुरा भनिराखेका छन् र मैले त्यही कुरालाई नै आधार मानेर अबको चाहिँ यो मुलुकको स्थिति र विधि मिलाउनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ अन्तिम धारणा चाहिँ त्यही हो।
हुन्छ दाइ, हामीले यहाँसँग महत्त्वपूर्ण कुराकानी गऱ्यौँ। यहाँको यो विचारको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
मलाई पनि मौका दिनुभयो, मेरो विचार आम नेपाली जनताका बिचमा चाहिँ राख्ने एउटा अवसर दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद।